PNP Media for unlimited entertainment and news.
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको निधन भएको छ। अचानक गम्भीर बिरामी परेपछि आज आइतबार बिहान काठमाडौँको नर्भिक अस्पतालमा भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको छ। अस्पताल स्रोतका अनुसार प्रकाशलाई बिहान करिब 4 बजे अस्पताल ल्याइएको हो। निधन भएको बारे पारिवारिक स्रोतले भने केही बताउन चाहेको छैन। छोराको निधन भएपछि झापाको बिर्तामोडमा बास बसेका दाहाल हेलिकप्टरबाट फर्केका छन्। प्रकाश दाहालको हृदयघातका कारण निधन भएको बताइए पनि उनको शरीरमा लागेको चोटको कारण कुटपिटपछि मृत्यु भएको हुन सक्ने आशंका चिकित्सकहरूले गरेका छन्। थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका लागि ल्याइएका प्रकाशको शरीरमा भेटिएको चोटको कारण उनको निधन भएको हुन सक्ने अस्पताल स्रोतले जनाएको छ। अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि ल्याउँदा उनको मृत्यु भइसकेको अस्पताल स्रोतले जनाएको छ। प्रकाशको शरीरमा लागेको चोटको कारण उनको निधन भएको आशंका चिकित्सकहरूले गरेका छन्। हृदयघातका कारण उनको निधन भएको भन्न सक्ने अवस्था देखिएन, अस्पताल स्रोतले भन्यो। तर उनको शरीरमा के कारणले चोट लागेको हो त्यो भने उनको उपचारका लागि ल्याइएकाहरूले पनि नबताएको जनाएको छ। प्रकाशको उपचार सुरु हुनु अघि नै चिकित्सकहरूले उनको निधनको घोषणा गरेका थिए। प्रचण्ड झापाबाट काठमाडौँ आइसकेपछि उनको निधनको औपचारिक घोषणा हुने बताइएको छ। निधनको कारण समेत अस्पतालले परिवारको परामर्शमा सार्वजनिक गर्न बताइएको छ। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्ड लगायत वाम गठबन्धनका विभिन्न नेताहरू नर्भिक हस्पिटलमा आउने क्रम जारी रहेको छ। माओवादी कार्यकर्ताहरूको चाप अहिले अस्पतालमा बढेको छ। उनको निधनको समाचारले कार्यकर्ताहरू शोकमा रहेका छन्। कतिपयले उनको निधनमा षड्यन्त्र भएको भन्दै छानबिन हुनुपर्ने बताइरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा आज माओवादी प्रचार प्रसारका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्दहरू, यस घटनाको बारेमा थप जानकारीहरू प्राप्त गर्ने कोसिस हामीले गरिरहेका छौँ। अन्य थप जानकारीको लागि भने PNP media हेर्दै गर्नुहोला।